तपाई अहिले हेर्दै हुनुहुन्छ युवा तान्त्रिक श्रद्धेय गुरु हरि बोहराज्यूबाट विभिन्न रोगका उपचार भइरहेका केही दृश्यहरू। यस्तो समस्याको लागि सम्पर्क नम्बर 9844 212435, काठमाडौँ, सृजना चोक, सुकेधारा।
जय होस् टिभी हेरेर बस्नुभएका दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली। नयाँ प्रस्तुतिमा आइसकेको छु म तान्त्रिक अनि ज्योतिष हरि बोहरा। आजको विशेष कुराकानी रहनेछ कि माघ महिनाको 1 गते परेको छ शनिबार, र शनिबार पनि परेको, त्यहाँमाथि पनि माघ महिना, माघे सङ्क्रान्ति पनि भनिन्छ यसलाई, यसको ठुलो महत्त्व रहेको छ। हो भगवानका प्यारा भक्त सज्जनवृन्द, जब माघ महिनामा विभिन्न चाहिँ हामीले दान गरेको पनि पुण्य पाइन्छ र विभिन्न ठाउँमा हामीले शुभ कार्य गर्दाखेरि पनि पुण्य पाइन्छ। विभिन्न होम हवन गर्नु अथवा दिन दुखीलाई केही सहयोग गर्नु अथवा लाखबत्ती बाल्नु, यी विभिन्न शुभ कार्य हामीले गऱ्यौँ भने एकदम पूर्ण फल पाइन्छ र यसमा गएर हामीले पुण्य कार्य पनि सिद्ध हुन्छ। जब हामीले माघ महिनाको 1 गते त यहाँ के संजोग पर्यो भन्दाखेरि 1 गते शनिबार पनि पर्यो। अब हामीले के गर्ने त भन्दाखेरि विभिन्न समस्या छन्, हामीलाई विभिन्न ती दुःख कष्ट पीडा छन्, अनि हामीले गुरुदेवकामा जाँदाखेरि चाहिँ गुरुहरूले जब तिम्रो ग्रहमा चाहिँ अथवा तिम्रो जन्म कुण्डलीमा शनि ग्रह निज घरमा रहेको छ, शनि ग्रहले धेरै दुःख दिइरहेको छ, कार्यमा सफलता प्राप्त छैन, शनि निज घरमा बसेको कारणले गर्दाखेरि ज्यान अल्यास पर्नुहुनु, गरेको कार्य सफलता प्राप्त नहुनु, आँटेर चिताएको कुरा नबन्नु, व्यापार बिजनेस ठेका पट्टाको काम हुन हुन खोज्छ अनि बिचमा अवरोध र बाधा हुनु र तपाईँले डाक्टर वैद्यबाट गरेको कार्य पनि सफलता प्राप्त नहुनु, हस्पिटलमा जाँदाखेरि पनि दबाई मुलुक जतिसुकै खाए पनि त्यो एन्टिबायोटिक पनि पानी खाएको सोसरा हुनु। दिन दशा ग्रह गोचरको कारणले पनि यो हुन्छ। मैले बारम्बार भनिरहेको छु, दिन दशा ग्रह गोचरको कारणले कमी कमजोरी भयो भने हामीले ज्योतिष शास्त्रमा गएर जन्म कुण्डली देखाएर त्यसलाई फलो गरेर हामी अगाडि बढ्न पनि हुन्छ। अब यहाँ त के भयो त भन्दाखेरि यो महिनामा 5वटा शनिबार परेका छन्। अब के गर्ने, ती दिन दशा ग्रह गोचरलाई हटाउन आफ्नो कार्यलाई पूर्ण सफलता प्राप्त गर्नका लागि के गर्ने, म प्रश्न पार्छु, तपाईँले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अब सुरु गर्छु म पञ्चाङ्गबाट। अब 2078 साल 10 महिना यानि कि माघ महिनाको 1 गते परेको छ शनिबार। अब शनि प्रदोष व्रत पनि भनेको छ यहाँ, माघे सङ्क्रान्ति मेला, उत्तरायण सुरु, माघी पर्व, बारा क्षेत्रमा मेला हुन्छ, शङ्खमूलमा मेला हुन्छ हैन, देवघाट धाममा पनि मेला हुन्छ। ठुलो अवसर छ यहाँ, ठुलो चाहिँ हाम्रो चाहिँ दिन अथवा ठुलो ग्रह शान्ति, विभिन्न रोगका पनि यहाँ भए हुँदैनन्। अब जब हामीले चाहिँ विभिन्न रोग पनि निराश भएर जान्छन्, यहाँ भनेको छ कुनै पनि देवी देवताको मठ मन्दिरमा पनि माघे सङ्क्रान्तिको दिन त तपाईँको चाहिँ बिहानै एक बिहानै बाघ यानि कि देवीको वाणी सिंह राजा रानी पनि मन्दिरमा आएर दर्शन गर्ने, अनि खोलामा अथवा नदी तलाउमा आएर त्यहाँ डुबेर सर्लक्क डुबेर अनि त्यहाँबाट देवीको दर्शन गरेर मात्रै उज्यालो हुनुभन्दा अगाडि रेमरेम हुँदै बाघ पनि आफ्नो बाटो लाग्छ। सिंह राजा रानी भनेको छ यहाँ। ती पहिलाका बुढापाका हैन पनिले पनि बताउनु भएको छ कि यस्तो हुन्छ है, देवी देवताको मन्दिरमा बाघले पनि दर्शन गर्छन्, सत्यवन्ती अथवा चाहिँ सत्यदेवी अथवा चाहिँ तपाईँको चाहिँ देवीको जहाँ जहाँ पीठहरू छ अथवा जहाँ मन्दिर छ त्यहाँ त्यस्तो हुन्छ। अब बाघले त बिहान उठेर नुहाइधुवाइ गर्छ भने अब हामीले के गर्नु पर्यो भन्दाखेरि 1 गतेको दिन कसैसँग नबोलिकन बिहान उठेर शुद्धतामा रहने, ब्रह्मचार्यमा रहने, सूर्य उदाउनुभन्दा पहिल्यै अथवा हामीले चाहिँ नुहाइधुवाइ गर्ने, त्यो पनि सकिन्छ भने चिसो पानीमा, तातो पानीले होइन, चिसो पानीमा नुहाइधुवाइ गर्ने, आफ्नो शरीर अथवा आफ्नो स्वास्थ्य अवस्था हेरेर। अस्वस्थ हुनुहुन्छ, नानी बाबु हुनुहुन्छ, गाह्रो छ, वृद्ध अवस्था हुनुहुन्छ भने अथवा दबाई मुलो खाइरहनु भएको छ भने त्यो तातो पानीमा कुनै पनि शुद्ध ठाउँका जलहरू, जौतिलहरू, गाईको गौतहरू हालेर पनि शुद्धता भएर हामीले नुहाउन सक्छौँ। आफ्नो नित्यकर्म देवी देवताको मठ मन्दिर नित्यकर्म पूजा गर्ने, कुल देवताको नाममा पनि धूप बालिने, कुल देवताको नाममा पनि बत्ती बालिने, त्यहाँबाट तरुलहरू भए, सरखण्डहरू भए, जमिन मुनिबाट चाहिँ फलेका कुराहरू, यी सबै कुराहरू चाहिँ हामीले के गर्नु पर्यो, भोग लगाउने, फलफुलहरू भए, यी सबै कुराहरू। तिलको ठुलो महत्त्व हुन्छ यहाँ हैन, सेलरोटी भए, सक्खर भए, चाकु भयो, यी विभिन्न कुराहरू तपाईँ चाहिँ हामीले चाहिँ हाम्रो धर्म संस्कार संस्कृति अनुसार र आफ्ना चाहिँ रीतिरिवाज अनुसार अनि हामीले गरेका कार्य ती हाम्रो हजुरबा जिजुबाहरूले आफ्नो धर्म अब ब्रह्म जाति होइन, अब यहाँबाट गएर चाहिँ गुरुङहरू, नेहरहरू, अब तपाईँको आफ्नो संस्कार अनुसार चाहिँ हामीले यो पर पूर्वकालदेखि चलिआएका कुराहरूलाई मजाले चाहिँ बस्ने अनि त्यहाँबाट बनाउने, त्यो बनाएका कुराहरू पनि सबैलाई भोग लगाउने। भोग लगाइसकेपछि यिनीकी देवी देवता घरका सबै देवी देवतालाई बुझाउने, घरमा नित्य पूजा सक्ने, अनि बिहान चाहिँ हामीले चाहिँ ढोकामा जल राख्ने, भरि जल राख्ने, त्यहाँबाट चाहिँ गएर ढोकामा बत्ती बाल्ने, दियो बाल्ने, तुलसीको मठमा दियो बाल्ने, धुप बाल्ने, अनि सम्पूर्ण देवी देवताको नाममा हर हर गङ्गे भगवानको नाम लिने, ओम नमो भगवती वासुदेवाय, हे गुरु भगवती काली, हामीले चाहिँ धुप बाल्दा पनि त्यो नाम लिने, जल यानि कि नुहाउँदाखेरि पनि भगवानको नाम लिने। अनि त्यहाँ विभिन्न हामीले चाहिँ शुद्धता भइसकेपछि सबै देवी देवताको नाम अथवा सबै भगवानको नाम, जुन भगवानको नाम आउँछ त्यो नाम लिइसकेपछि अनि हामीले पूजा पाठ सबै कुरा सकिसकेपछि अनि बल्ल हाम्रा घर परिवार सबैजना बस्ने। सबैजना बसिसकेपछि अब यहाँ चाकुहरू भए, सेलरोटीहरू भए, यी विभिन्न खिर भए, दुधबाट बनेका परिकारहरू भए, यी सबै कुरालाई हामीले एकै ठाउँमा, कतिपय ठाउँमा त खिचडी खाने पनि चलन छ, कतिपय ठाउँमा चाहिँ सक्खर अथवा सेलरोटी, खिर, तरुल, सरखान्डा, यी विभिन्न आफ्नो संस्कार अनुसार अथवा चाहिँ विभिन्न चाहिँ आफ्नो रीतिरिवाज अनुसार हामी सबै परिवार बसेर भोग लगाउँछौँ। त्यो दिन हामीले सकेसम्म बिहान हामीले चाहिँ फलफुलै फलारहरू नै खानुपर्दछ। अब यो दिन शनिबार पनि परेको छ। बिहान सकिन्छ भने पिपलको रुखमा जाने, सूर्य उदाउनुभन्दा पहिला कसैले चाहिँ त्यहाँ होम हवन गरेर चाहिँ यज्ञ लगाएका छन् भने त्यहाँ गएर आफूले लगाउन नसके पनि त्यहाँ गएर त्यो तिलकको टिको हुन्छ, त्यो तिलकको टिको आफूले लगाउने अनि सम्पूर्ण आफ्नो घर परिवारलाई पनि ती नानी बाबुलाई पनि तिलकको टिको लगाइदिने। अब यो दिन हामीले के गर्नु पर्यो भने बिहान उठिसकेपछि पिपलको रुखमा पूजा गर्ने, अनि त्यहाँबाट जौ तिल भयो, कालो तिल भयो, त्यहाँबाट गएर कालो कपडा भयो, मांस भयो, त्यहाँबाट गएर चाहिँ अक्षता भए, सेता अक्षताहरू भए, धुप भए, अनि सकिन्छ तामाको दियो नभए पनि माटाको दियोमा अनि सबै पूजा सामग्री लगाएर पिपलको रुखमा गएर पूजा गर्ने। पिपलको रुखमा गएर पूजा गरिसकेपछि हे शनिदेव भगवान, मैले गरेका कार्य सफलता होस्, आँटे चिताएका कुरा पुगोस्, बोलेका कुरा सिद्ध रहोस् भन्ने त्यो पिपललाई परिक्रमा गर्ने। तिनपल्ट हामीले परिक्रमा गरिसकेपछि अनि विष्णु भगवानलाई ढोग्ने अनि घर फर्किने। घर फर्किसकेपछि अब त्यहाँ बाटामा यो 1 गतेको दिन शनिबार परेको कारणले गर्दाखेरि चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि त्यहाँ बाटामा भएका कुनै पनि मन्दिरमा जाने, मन्दिरमा गएर कुनै पनि गुरुहरूको हातबाट टिको लगाउने, आशीर्वाद लिने, कुनै पनि गुरुहरूलाई केही खानेकुराहरू दिने अथवा आफूले सकेको केही दान दक्षिणा दिने कि पिपलको रुखको पूजा गरेर आइसकेपछि नित्य पूजा गऱ्यौँ, पिपलको रुखको पूजा गऱ्यौँ, अनि त्यहाँबाट हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि जब त्यो दिन दुखी कुनै पनि असहाय अपाङ्ग कुनै पनि त्यस्ता खालका मान्छे छन् भने यो शनिबारको दिन कालो कपडा दान गर्नुहोला, अत्याधिक राम्रो हुन्छ। कालो तिल दान गर्नुहोला, कुनै पनि आफूले सकेको पैसा दान गर्नुहोला, खानेकुरा दान गर्नुहोला, लत्ता कपडा दान गर्नुहोला। तपाईँले के सक्नुहुन्छ त्यो तपाईँले दान गर्नुभयो भने तपाईँका ती अधुरा भएका काम, रोकिएका काम, विभिन्न कारणले रोकिएका काम, डाक्टर वैद्यमा गरेर चाहिँ हस्पिटलबाट सक्षम नभएको काम, दबाई मुलुक गरेर पनि साध्य नभएको व्यथाहरू पनि कर्मैसँग हट्दै जान्छ। अब रह्यो कुरो भगवानका प्यारा भक्त सज्जनवृन्द, गर्ने बित्तिकै सबै काम सर्वै सर्व हुन्छ भन्ने होइन। हामीले कर्मैसँग गर्नुपर्छ। भोलि गरेर भोलि नै खोज्नु त हाम्रो त्यो ठुलो गल्ती हो। हामीले चाहिँ रोपेपछि पनि अन्नहरू रोप्दा पनि 6 महिना वर्ष दिन अथवा 4 महिना 5 महिना 3 महिना सबैको आफ्नो नियमअनुसार चाहिँ फल्न लाग्छ। त्यो पनि बेला समय दियो भने फल्छ, समय दिएन भने फल्दैन भने जस्तै हामीले कार्यक्रम गर्दै जाउँ, हामीले धर्म गर्दै जाउँ, हामीले रोपिसकेपछि बैङ्कमा खाता खोलिसकेपछि पैसा राखिसकेपछि धेर थोर हामी निकाल्न जाँदाखेरि त्यहाँ पैसा हुन्छ। पैसै राखेको छैन, खातै खोलेको छैन भने त्यहाँ गएर हामीले पैसा माग्ने अधिकार छैन। मैले भन्न खोजेको अर्थ के हो त भन्दाखेरि प्रशंसा जोड्न खोजेको, हामीले केही दान गर्न पर्यो, केही पुण्य गर्न पर्यो, केही शुभ कार्यहरू गर्न पर्यो, तब त राम्रो हुन्छ। शुभ कार्य गर्दै नगरे त कसरी राम्रो हुन्छ त? त्यस कारणले गर्दाखेरि अब बिहान दिन दुखीलाई कसैलाई खाना दियौँ, टिको टाला गुरुहरूबाट लगायौँ, घरमा आएका पाहुना पासा भान्जा भान्जी ज्वाइँ चेलाहरू अथवा तपाईँका को को आएका छन् त मान्यजन अथवा ती ठुला बडा मान्छेहरू अथवा साना ठुला संस्कार आफूले माया गर्नुपर्ने, संस्कार गर्नुपर्ने, सबैसँग हाँसी खुसी भएर चाहिँ हामीले खुसियाली मनाउन पर्यो। जो व्रत बस्नुहुन्छ, जो धर्म प्रति अति विश्वास गर्नुहुन्छ, सबैले धर्मको प्रति को राम्रो गर्नुहुन्छ, माघ महिनाभरि व्रत बस्नुहुन्छ भने मुला नखानु होला। मुला चाहिँ खानु राम्रो मानिँदैन। शास्त्रले पनि मुला खानु माघ महिनामा चाहिँ मदिरापान सोसरा बताएको छ। त्यस कारणले गर्दाखेरि मुला नखानु होला। र यदि तपाईँले व्रत कहिलेकाहीँ बस्नुहुन्छ भने त भयो, सबैलाई होइन, जो नित्य कर्ममा बस्नुभएको छ, जसले चाहिँ राम्रोसँग चाहिँ भगवान्प्रति आस्था र विश्वास सधैँभरि चाहिँ जस्तै साधना यानि कि साधना गरेर हिँड्नेहरूका लागि चाहिँ मुला नखाँदा अति उत्तम राम्रो मानिएको छ। अब यो दिन बेलुका हामीले शनिबारको दिन बेलुका फेरि के गर्नु पर्छ भन्दाखेरि फेरि घरमा नित्य पूजा गर्ने, दियोबत्ती बालिदिने, शङ्ख घण्टा बजाइदिने, फेरि मन्दिरमा जाने, एउटा कालो कपडामा हामीले एउटा दियो, तामाको दियो अथवा माटाको दियो राख्ने, अनि माटाको दियोमा तल मास मस्याङ एक मुठी चामल राख्ने, एक मुठी चामल, एक मुठी मास, एक मुठी जौतिल, कालो जौतिल राखेर कालो कपडा लिएर जाने। अति राम्रो महत्त्वपूर्ण कुरा हो यो। यो दिन ठुलो संजोग परेको छ। मन्दिरमा होइन कि हामीले चाहिँ कुनै पनि पिपलको रुख अथवा त्यहाँ मन्दिर छ भने पनि भइहाल्यो, मन्दिरमा दिने चाहिँ होइन, तर त्यहाँ कुनै पनि मन्दिर छ अथवा कुनै पनि तलाउ छ पिपलको रुखमा अथवा ठुलो पिपलको वृक्ष छ, चौतारो छ भने त्यस्तो ठाउँमा जानुहोला। त्यस्तो ठाउँमा गएर पिपलको रुखमा गएर कालो कपडा अगाडि राख्नुहोस्, कालो कपडामाथि एक मुठी चामल राख्नुहोस्, एक मुठी चामलमाथि एक मुठी जौतिल राख्नुहोस्, एक मुठी जौतिलमाथि मास या मस्याङ के छ राखिदिनुहोस्। त्यो चामलको बीच भागमा दियो राखिदिनुहोस्। दियो राखिसकेपछि अनि त्यहाँबाट बत्ती हाल्नुहोस् अनि बत्ती बालिदिनुहोस्। बत्ती बालिसकेपछि 9वटा सिक्का पैसा पनि त्यहाँ राखिदिनुहोस्। ओम शनिदेवाय नमः, मैले गरेको काम आँटे चिताएको कुरा पुरा होस्। ओम विष्णु भगवान, ओम नमो भगवती वासुदेवाय, मैले गरेको कार्य सफलता प्राप्त होस् भनेर त्यहाँ बत्ती बालिदिनुहोस्। त्यो बत्तीलाई दर्शन गर्नुहोस् अनि पिपलको रुखमा शिर झुकाएर दर्शन गर्नुहोस्। मेरा नौग्रह शान्ति हुन्, आँटेर चिताएको कुरा पुगोस् भनेर फरक्क फर्केर तपाईँको घरमा आउनुहोस्। घरमा आएर पनि त्यो दिन बेलुका शुद्ध दाल भात तरकारी हजुरले के खानुहुन्छ खानुहोस्, तर माछा मासु प्याजहरूको प्रयोग नगर्नुहोस्। त्यो माछा मासु त्यो दिन घरमा नपकाउनुहोस् र तपाईँले त्यो दिन बेलुका चाहिँ शुद्ध शाकाहारी खाना खाएर बस्नुहोस्। यति काम गर्नुभयो भने यो ठुलो महत्त्वपूर्ण दिन हो र यो जुन तपाईँको माघे सङ्क्रान्तिको दिन यति काम गर्नुभयो भने अति राम्रो हुन्छ। बाँकी शनि ग्रहलाई के गर्ने कसो गर्ने, माघ महिनाको ठुलो महत्त्व छ। माघे सङ्क्रान्तिको बारेमा त धेरै भनिरहनु पर्दैन, हजुरहरू ज्ञानी हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, सबैलाई यथावत थाहा नै छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो पिपलको रुखको पूजा, कुनै पनि दिन दुखीलाई दान र कुनै पनि मठ मन्दिरमा गएर चाहिँ टिको लाएर बिहान हामीले यति काम गर्नाले पनि ठुलो भाग्य उदय हुनेछ, ठुलो हामीले दिन दशा ग्रह जानेछ, ठुलो हामीले जानी नजानी गरेका ती पापहरू पनि पखालिनेछन्, जुन हामीले जानी नजानी गरेका ती पापहरू पनि हरण भएर जानेछन्, राम्रो हुनेछ। हाम्रो घरमा हामीले चाहिँ शुद्धता पवित्रता वस्तुहरू अथवा भगवानको वास रहनेछ। यो दिन देवी देवताको पनि ठुलो महत्त्व रहेको छ अनि कार्यक्रममा पनि सफलता प्राप्त हुन्छ, उन्नति र प्रगति पनि हुन्छ, सबै कुराहरूमा चाहिँ राम्रो हुन्छ। माघ महिनामा विशेष गरेर तपाईँ जय होस् टिभी हेरेर बस्नुभएका सम्पूर्ण भगवानका प्यारा भक्त सदनबिनमा अनगिन्ती माघ महिना अथवा माघे सङ्क्रान्तिको शुभकामना। स्वस्थ रहनुहोस्, आफ्नो ठाउँ, आफ्नो अवस्था अनि आफ्नो आर्थिक अवस्था र आफ्नो वातावरण, आफ्नो घर परिवार हेरेर मात्रै काम गर्नुहोला र आफ्नो परिवारलाई ख्याल गर्नुहोस्। जहाँ रहनुभएको छ, विश्वभरमा रहनुभएको छ, राम्रोसँग चाहिँ आफूले ख्याल गर्नुहोला र माघे सङ्क्रान्तिमा यी कुरा दान गर्नाले पनि तपाईँको घरमा पुण्य हुनेछ। शनिबार रहेको छ, अढी 7:30 नवग्रह पनि शान्ति रहनेछन्। ओम नमो भगवती वासुदेवाय भन्दै क्यामेराम्यानमा भगवती आचार्यज्यूलाई विशेष आभार प्रकट गर्दै अहिलेलाई म हरि बोहरा पनि बिदा हुन्छु। हजुरहरू सम्पूर्णको जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।